नमस्कार दर्शकबिन, आज मैले हजुरहरूलाई बराक्षेत्र नगरपालिका चकरघटी 6 स्थित रहेको पाइनएप्पल बगानको भिडियोहरू देखाइरहेकी छु। पाइनएप्पल कसरी रोपिन्छ र त्यहाँबाट आम्दानीहरू कसरी हुन्छन् भन्ने कुरा हजुरहरूलाई थाहा छैन भने यो भिडियो हेर्नुहोला। वर्षमा 15 लाख रुपैयाँको आम्दानी हुने यस बगानका सञ्चालकले हामीलाई जानकारी गराउनु भएको छ।
मेरो चाहिँ अर्जुन विष्ट, बराक्षेत्र नगरपालिका वडा नम्बर 6, घर सुनसरी।
यो पाइनएप्पल चाहिँ 1 बिघा जमिनमा छ।
हजुर, पाइनएप्पल एक बिघामा 22,000 पिस। 70 साल माघमा रोपेको हो, 78 78 हजुर सुरु गरेको।
78 होइन देखि सुरु गर्नुभयो।
अनि
सुरुमा कति लगानीबाट सुरु गर्नुभयो तपाईँले?
मैले यो
कति जग्गामा, कति एरियामा सुरुदेखि स्टार्ट गर्नुभयो?
एक बिघा जग्गामा
अनि कति एकछिन ल, कति बिरुवा लाउनु भयो सुरुमा, कति जग्गामा लगाउनु भयो त्यो भन्नुहोस् ल।
हजुर एक बिघा जग्गामा 20,000 बिरुवा लाग्छ भनेर त्यही 20,000 बिरुवा अर्डर गरियो। अनि एरिया चाहिँ एक बिघाभन्दा अलिक बढी खाएछ पातलो रोपेर, तर अहिलेलाई एक बिघा भनौँ न। अनि त्यस पछाडि लगानी भनेको 10 रुपियाँ गोटा किनेको कि मेरो यहाँ हजुर त्यो बेला हजुर हजुर हजुर।
त्यो समयमा बिरुवा एउटाको 10 रुपियाँ
अनि त्यो यहाँ ल्याइ पुर्याउँदा रोप्ने खर्च सबै गर्दाखेरि 3 लाख रुपियाँ चाहिँ यसमा पाइनएप्पलमा लागेको थियो क्या त्यो। हजुर रोपेको त्यस पछाडि चाहिँ त्यसलाई गर्दा अनि त्यसको ठ्याक्कै एक वर्षसम्म खर्च लाग्छ नि त।
सुरुमा होइन,
जस्तो यसलाई रोप्यो होइन, म बिरुवा किनेर ल्यायो, ढुवानीको पैसा लाग्यो, अनि रोप्ने पैसा लाग्यो, त्यस पछाडि त्यसलाई दुईचोटि ड्याङ उठाउनुपर्छ, अनि मल हाल्नुपर्छ दुईचोटि होइन। अनि त्यो टोटल खर्च यो उत्पादन दिनुभन्दा अगाडिसम्म 5 लाख रुपियाँ पुगेको थियो कि लगानी चाहिँ त्यसरी टोटल जोड्दा 5 लाख रुपियाँ भएको थियो। अनि मैले 12 लाखको बेचेको थिएँ त्यो साल,
पहिलो वर्ष।
पहिलो वर्ष। हजुर 77 78मा रोपेको, 79 सालको चाहिँ 79मा भन्दा नि 80मै बेचियो, किनभने यसको सिजन 80 लागेपछि हुन्छ, 18 महिना पछाडि बेचिन्छ।
तपाईँले यो के अरे कृषि व्यवसाय सुरु गर्नुभन्दा अगाडि केही विदेश जानुभएको थियो या त केही गर्नुभएको थियो?
थिएन, नेपाल प्रहरीमा थिएँ म।
ए नेपाल प्रहरी
हजुर
के रिटायर भएर हो कि बिचमा छोडेर?
पेन्सन निस्केको।
ए पेन्सन
हजुर हजुर
कति सालमा पेन्सन पकाउनु भयो?
पेन्सन त्यही 76मा पाकेको, 77मै छोडेर मैले यता यो
कुन पोस्टबाट तपाईँ रिटायर हुनुभयो?
म हवलदार, म विदेश जाने सोच थियो कि पहिला।
हजुर
अनि त्यो लकडाउन भइदियो नि त्यही बेला, 76देखि लकडाउन भएको थियो, 76 लास्टदेखि।
हो
अनि त्यो लकडाउनको बेला चाहिँ जहाँ पनि हामीले क्या यसो बाहिर ड्युटी जाँदा पनि कि पुलिसको गाडी कुद्छ, कि एम्बुलेन्स कुद्छ, कि पत्रकार कुद्छ, कि किसानको कुद्छ क्या। अनि त्यो भएपछि पुलिस त म अलरेडी थिएँ होइन, त्यो त एउटा निश्चित टाइम हो नि पेसा त होइन। अनि अब घरमा आएर बस्नै पर्छ। अनि त्यो लकडाउनको बेला चाहिँ मान्छेले त जति नै कोठा बन्द गरेर कति दिन राख्ने होइन, स्टोर त थोरै दिन हुन्छ। अनि खानेकुरा चाहिँ हरेक दिन चाहिने रहेछ क्या। अनि अब कृषिमा नै ठिक लाग्ने भन्ने मैले सोचेँ। अनि कृषिमा पनि के गर्ने त, केही नयाँ गर्नु पऱ्यो नि त होइन। अब अरूले जे गरेको छ त्यही गर्यो भने त फेरि फेलै हुने हो। यहाँनिर अहिले लगभग 100वटा भन्दा बढी त्यो गाई भैँसी सुँगुरको फर्महरू देख्नुहुन्छ, सबै खाली छ क्या। मान्छेले एउटाले त्यही गरेपछि देखासेखी गर्यो। मैले चाहिँ अरूसँग पनि नजुध्ने, अलग्गै पेसा होस्, अनि त्यो चाहिँ बजार पनि यस्तो होस् कि हामीले मार्केटमा पाक्ने बित्तिकै मार्केटमा त्यो पोस्ट हार्भेस्ट लस भन्छ नि, त्यो उत्पादन पछाडिको चाहिँ त्यो लस जाने प्रक्रिया चाहिँ त्यो मेरोमा जिरो छ क्या। त्यो चाहिँ नेपाल जस्तो देशहरूमा चाहिँ 45%सम्म त्यो लस हुन्छ अरे। अस्ति त्यो रहको कार्यक्रममा एउटा विज्ञले भन्नुभएको थियो, त्यो उनीहरूको प्रतिवेदनले। अनि त्यो चाहिँ मेरो जिरो, लगभग जिरो छ मेरो। ए अघि मैले पाइनएप्पल देखाएँ नि, त्यो मैले उनीहरूले त्यो पनि बेच्छ क्या, बेच्नु चाहिँ छठमा पूजामा चढाउने, तर मैले त्यो हदै सानो भएर त्यहीँ फ्याँकिदिएको क्या त्यो।
ए
अनि त्यो जस्तो आयो त्यस्तै बिक्री भइहाल्छ त्यो ठाउँ पनि। मैले त्यो अब यो पाइनएप्पल भनेको सुनसरीमा त कहीँ पनि छैन, मोरङमा
भनेपछि बरा क्षेत्रमा त छैन नै, तपाईँकै मात्र होइन सुनसरी जिल्ला?
लोकल त छ नि, लोकल त बाह्र क्षेत्रको माथि माथि छ, त्यो लोकल सानो हुन्छ नि, त्यो जेठ असारमा आउँछ, प्रत्येक यो बाँसघारीतिर नि कतिको हुन्छ।
ए हो ए
तर व्यावसायिक रूपमा यो अलि उच्च जातको स्वादिष्ट, हजुर म मात्रै हो, सुनसरीमा छैन एउटा
गर्ने चाहिँ तपाईँ मात्र? यसको मेन विशेषता चाहिँ के हुन्छ सर यो उयोको, यो पाइनएप्पलको?
पाइनएप्पल। हजुर पाइनएप्पलको यस्तो अहिले खाना त म चखाउँछु हजुरलाई होइन।
खाँदा कस्तो हुन्छ होइन अरूको तुलनामा? हजुर
अझ यो आज कल गर्नुभयो नि मलाई, हिजो गर्नुभएको थियो भने त्यो भिटामिन मिनरल्स के के भन्छ एकदम प्रशस्त पाइन्छ अरे कि, त्यो त सर्चै गरेर हेर्न सकिन्छ त्यो त होइन।
हो हो
अनि नेपालमा 98% बाहिरबाट आउँदो रहेछ क्या नेपालमा खपत भएको यसको सिजनमा प्रत्येक वर्ष।
अँ
त्यो त एउटा भन्सार विभागको तथ्याङ्क त्यो माथिबाट अनलाइन हेरेको मैले। तर यो चाहिँ बाहिरी रूपमा आउने चाहिँ त्यस्तो लिगल्ली आउने चाहिँ यो, इलिगल आउने त कति हो कति हो, बिरुवै इलिगल यता पास गरेर ल्याइन्छ हामीलाई भनेपछि त्यो अब जस्तो भन्सार अहिले महँगो छ नि, एक गाडी एउटा पिकअप बोलेरो पिकअप भन्छ, त्यो 1.3 टनको पिकअपको चाहिँ 32,000 रुपियाँ लिन्छ क्या भन्सार।
ए अँ
पहिला त्यो 16,000 थियो, अहिले यसचोटि के के विरोध भएर अनि बढायो। अब यसलाई कमसेकम 50,000 बनाइदियो भने अहिले मैले बेच्ने बेलामा के गर्नुपर्छ भने वैशाखदेखि ल्याउँछ यिनीहरूले, उनीहरूले वैशाखमा ल्याउन अहिले यस्तोमा यो यसमा हाल्छ क्या, त्यो कार्बेट भन्ने एउटा हुन्छ, त्यसको नाम कार्बेट, चुना कार्बेट भन्ने हुन्छ। त्यो चाहिँ यिनीहरूले यो लिक्विड जस्तो हुन्छ, अहिले हालेपछि अलि अगाडि हाल्छ, असोजतिर हाल्छ, अनि असोजमा हालेको चाहिँ मङ्सिरमा निस्किन्छ, अनि मङ्सिरदेखि त्यो वैशाखमा चैत वैशाखमा निस्किन्छ। अनि त्यो पनि स्प्रे गरेर अथवा यो बोटमा टिप्छ। अनि उनीहरूकोमा इथाइल भन्ने एउटा उ पाइन्छ क्या, इथानियल इथाइल भन्ने नाम भएको त्यो रसायन, त्यो चाहिँ फल पकाउन प्रयोग गर्छ, त्यो चाइनिजहरूले निकालेको। इन्डियामा चाहिँ सानो त्यो चियाको एउटा एयरपोर्टतिर यसो चिया हामीले चोप्ने एउटा हुन्छ नि डोरीको, अनि त्यस्तो सानो प्याकेटमा हुन्छ, उनीहरूले मेवामा पनि त्यो युज गर्दो रहेछ। त्यो चाहिँ यहाँ पानीमा चोबेर बक्स बन्दमा राख्यो भने त्यसले चाहिँ एउटा ग्यास निकाल्दो रहेछ क्या, त्यो ग्यासले चाहिँ फलमा हिट गराएर अनि पकाउँदो रहेछ एकै साइजले। अनि यिनीहरूले त्यो पाइनएप्पलमा अहिले धरानमा त्यो एउटा जति पनि धरानमा 2 जना 3 जना छन् पाइनएप्पल बेच्ने, बढी त्यो ठ्याक्कै त्यो भानुचोकको त्यो पेट्रोल पम्प अगाडिकोले बेच्छ क्या। अनि उसले उता इन्डियामा पाएन भने अनि त्यस पछाडि यहाँ सस्तो पायो भने मात्रै मेरो बेच्छ।
ए ए
अनि मैले चाहिँ त्यो सानो सानो पसलेहरूलाई, उसलाई होलसेललाई नदिकन सानो सानो पसलेहरूलाई दिन्छु। मेरो चाहिँ जस्तो यसको इन्डियनहरूले यो छ नि एक नासले टिप्छ क्या, एउटा ड्याङ सक्छ अनि अर्कोमा मात्रै छिर्छ। मेरोमा त्यस्तो हुँदैन, मेरोमा चाहिँ त्यहाँ 10वटा पाकेको हुन्छ, यता 10वटा नेचुरल दिन्छु नि म, ती छोडिदिने हो।
ए अँ नपाकेको चाहिँ छोड्ने अर्कोलाई।
उनीहरूले चाहिँ स्प्रे गर्छ, हामी कहाँ त्यो स्प्रे पाउँदैन पनि। यो अहिले हजुरले टेकेको छ नि त्यो झार मार्ने हो क्या, यो यसमा झार मार्ने हो, नेपालमा पाउँदै पाउँदैन। त्यो इन्डियन केटाहरूले लिएर आउँछ, दुईचोटि हाल्छ, यसचोटि अलिक अगाडि हालिदियो यो घाँस आइहाल्यो।
ए
तर यो घाँस पनि यो मान्छेले यति वरिपरि गरी लगिहाल्छ गोडेर। अनि पछि यसलाई दुईचोटि अब त्यो उनीहरूले उनीहरूको भाषामा झुन्डी भन्छ, त्यो हँसिया यति लामो हुन्छ उनीहरूको काम गर्ने, यति यति नै लामो हुन्छ। अनि पर परको यसरी तान्छ, एकदम फास्ट गर्छ। मसँग त्यसको भिडियो पनि छ यिनीहरूले गरेको। अनि त्योहरूलाई अनि नेचुरल आउने हुनाले हामीले लगभग असारदेखि स्टार्ट गरेर असार, साउन, भदौ, असोजभरि अनि अस्ति कार्तिकको पनि 2-3 गतेसम्म हिजैसम्म बेच्यौँ भनौँ न। त्यो त अब थोरै, हिजो 5-7 हजार होइन, फल त अब फागुनमै लाग्छ।
के यो असारदेखि फल लाग्न सुरु हुन्छ सर?
यिनीहरू यो सबै छ नि
यसको फल चाहिँ सुरुमा कुन महिनादेखि लाग्न सुरु गर्छ र कुन महिनामा पाक्छ सर?
फागुनदेखि स्टार्ट हुन्छ फल लाग्न, त्यो चाहिँ असारमा पाक्छ, 4 महिना लाग्छ यो फल पाक्न। फेरि जेठमा भएको भदौमा पाक्छ, गर्मी टाइममा 2.5 महिना 3 महिनामा पाक्छ। अब यो जाडोमा फागुनदेखि मौसम बल्ल अलिअलि तातिँदै गर्छ नि, अनि तातिँदै गएपछि फुट्दै जाने हो। अनि त्यो चाहिँ अलिक कक्रेर बस्छ, अनि पानी र घाम पर्न थालेपछि वात वाती बढ्छ क्या।
ए ए
अनि जेठको चाहिँ जेठ वैशाखमा निस्केकोहरू नि हुन्, यहाँ यतिमध्ये कति आधी वैशाखमा निस्किने हुन्छ, कति फागुन चैत वैशाख यसरी स्टेप स्टेप हुन्छ। अनि उनीहरूले चाहिँ एउटा साइजिङ भएपछि सबै एभरेजमा हाल्छ, ठुलो सानो मिसाएर दिन्छ। हामी चाहिँ अब जुन जुन पाक्छ, जुन जुन पाक्ने हुन्छ नि मेच्योर भएको मात्रै, त्यो मात्रै। गाउँमा बसेको मान्छे त्यसै पनि किसानै हो।
त्यही त, कोही कसैको देखेर पनि।
तर यही पाइनएप्पलै गर्नुको कारण चाहिँ त्यही मार्केटमा जस्तो यहाँ कसैले लगाउँदैन, मैले बेच्ने बेलामा कसैसँग कम्पिटिसन गर्नु परेन होइन। मेरो दिनको 4-5 हजारको त यहीँ चकरघट्टी बजारमै बिक्री हुन्छ खुद्रामा। यो इन्डियनहरू चरी विराटनगर धरान त्यति मात्रै लगाएको छु अहिलेसम्म।
बिक्री इटरी
यो यहीँको हो, यो अहिले हामी बसेको छौँ नि यहाँ, यो साइड रोपेको अस्तिको बिक्छ।
हो। भनेपछि कति गोटा भन्ने त हामीले?
अब यसलाई अब अघिल्लो साल मैले लगभग 12-13 हजार गोटा बेचेँ, 12 लाखको 100को एभरेज आउँदा पनि। तर त्यो 100भन्दा तल त बेचिएको हुँदैन, बढी नै बेचिन्छ। 12,000 पिस अघिल्लो साल, योचोटि 5,000 बेचेँ। अब आउने साल चाहिँ 15,000भन्दा माथि हुन्छ।
भनेपछि
15 लाख।
15 लाख त भइहाल्छ।
वार्षिक कति लाख जतिको चाहिँ?
ठिकसँग बेच्दा 14-15 लाख त भइहाल्छ। अत्याधिक खपत हुन्छ तर उत्पादन न्यून छ। अनि फेरि हाम्रो यो बरा क्षेत्रको यो एरिया चाहिँ यो यसको लागि उर्वर भूमि हो क्या, यो अत्याधिक फल्छ यो।
हो।
अनि यो बेरोजगार मान्छेहरू जति छ नि जस्तो विदेश जानुभन्दा कृषि पेसा विदेशमा खाडीमा पनि त गाह्रै छ नि होइन, मजदुरी गर्नेलाई त, र राम्रो काम गर्ने त अब राम्रै होला।
हो
अनि त्यो गर्नुभन्दा चाहिँ आफ्नै घर गाउँमा, अब अहिले म घरमा 10-11 बजीसम्म म यहीँ केरा बेचेर बसेको थिएँ। अनि हजुरले कल गर्नुभयो, खाना खाएँ, अनि 1 घन्टा सुत्न पनि भ्याइयो।
हो
फेरि अहिले कल गर्नुभयो, यहाँ आएँ होइन, फेरि जान्छु म अब, फेरि चिया नास्ता खायो, फेरि बेलुका उ त्यहाँ तोरीको साग टिप्छ, त्यहाँ लगाएको छ।
भनेपछि आनन्दकै छ होइन?
अनि आफ्नो आनन्द के, आफ्नो खुसीले। अनि म 6-7 दिन म घुम्न जानु पऱ्यो भने कसैले सोध्नु परेन होइन, मेरो माल बिग्रिँदैन भनेपछि अब म जता गए पनि भयो।
गर्नु पाइयो होइन?
बिरामी भयो भने 10 दिन बिरामी भयो भने पनि यसलाई यसो त्यो बाइक चढेर आएर अरूलाई अराएर नि गर्न सकियो। अनि अर्को ठुलो कुरा चाहिँ के हो भने आफै मालिक भइयो क्या। यहाँ पैसा पनि भयो होइन। मलाई अहिले दुई पैसा 2000 रुपियाँ खाँचो भयो या 10,000 20,000 रुपियाँ खाँचो भयो भने मेरो यहीँ बिक्री भइहाल्छ क्या। केरा 8-10 हजारको केरा बेच्यो होइन, अस्ति भर्खर त्यहाँ 40,000को धान बेचिदिएँ, त्यो खाली जग्गा हो नि त्यो होइन।
ए
अनि त्यस पछाडि अब यो यसको सिजन आउँछ, यो फुलहरू बेचियो, यहाँ फुलको नि म त्यो पठाइदिन्छु ल पछि।
एकछिन सर, यो
त्यो 4जना भनेको 10 दिन 8 दिन एकैचोटि काम हुँदैन, गर्दै जान्दैन होइन।
जस्तो 4-5 जना स्टाफ राख्नुहुन्छ तपाईँले?
जस्तो यो गरा छ नि, यो गरामा 15जना नेपाली लगायो भने सक्दैन क्या एक दिनमा, तर उनीहरू 2जनाले यो रोपिसक्छ, यो 2जनाले रोपिसक्छ।
हो हो
उनीहरूलाई पैसा नि राम्रो छ, 1100-1200 रुपियाँ नेपाली दिन्छु, खाना यहीँ खान्छ दिनको हजार, हजुर 1000 रुपियाँ उनीहरूको तलब हो।
दिनको हाजिरमा होइन? हो।
अनि रोटे जमिन चाहियो, अनि पानी जम्नु भएन होइन, पानी जम्नु भएन, अनि फेरि त्यो सुक्खा पनि हुनु भएन धेरै। यतिको माटो, यो एरियाको माटो चाहिँ त्यसको लागि उपयुक्त छ।